धन्यवाद। तपाईहरुको मिडियाको माध्यमबाट जसले यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई म ज्योतिषी पण्डित सोमप्रसाद नेपालको तर्फबाट नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिकै छु, आफू त ठिकै हुन्छौँ। हाम्रो व्यापार व्यवसाय जस्तो तस्तो चल्दैछ, तर देशको अवस्था भने बिरामी छ। अब बिरामी पार्ने अब नेतृत्व पङ्क्ति जसले के भने राजाले शासन गर्दा देश बर्बाद भयो, हामी त सिङ्गापुरै बनाउँछौँ, अमेरिकाभन्दा पनि माथि लान्छौँ भन्ने किसिमको जुन आश्वासन दिएर जनतालाई त्यो भ्रममा पारेर त्यो भिड त्यो आन्दोलन गराए, आखिर आज हेर्दाखेरि यो देशको हविगत हुनु भनेको ती नेतृत्वप्रतिको विश्वसनीयता, उनीहरूको कर्म, उनीहरू कुन नियतका व्यक्ति रहेछन् र के गर्न सक्छन् सक्दैनन् भन्ने कुराको परिणति आज हामीले देखिरहेका छौँ।
तपाईँ त हरेक व्यक्तिहरूको भाग्य भरोसा हेर्ने, नेपालीहरूको भाग्य भरोसा चाहिँ नेताहरूले बिगारिदियो होइन, दानव भएर निस्क्यो यिनीहरू, के भन्नुहुन्छ?
यो भारतवर्ष जहाँ पशुपतिनाथको वासस्थान छ, यस ठाउँमा बसेका हामी कहिले पनि भोको र नाङ्गो भएर मर्नुपर्ने परिस्थिति कहिले हुँदैन। हामीले सुनेका छौँ अन्तर्राष्ट्रिय जगतमा भनेको भोकमरीले कति व्यक्तिहरू मरे भनेर इत्यादि कुरा हामी सुन्छौँ। तर भगवान पशुपतिनाथ नेपालमा रहेको अवस्था, भगवानले बास गरेको, भगवानले तपस्या गरेको यो धार्मिक सहिष्णुता भएको यो देशमा कुनै पनि व्यक्तिले आफ्नो धर्म नछोड्ने हो भने यहाँ कोही व्यक्ति आजसम्म भोकले मरेको भन्ने हामीले समाचार सुन्न पाएका छैनौँ। त्यस कारणले गर्दा इमान्दारिताको मात्र कुरा हो। यहाँ भनेको सबैमा धार्मिक भावना छ, धार्मिक सहिष्णुता छ। कुनै पनि व्यक्ति भनेको हाम्रो देश एउटा के भनेदेखि यो धार्मिक हिसाबले जोडिएको देश हो, तर यहाँ यिनै नेतृत्व पङ्क्तिले गर्दा यो धर्म पनि के हो नेपालको भन्ने कुराको एउटा पहिचान जुन हुन्छ, पहिचान पनि नामेट गरिदिए। त्यस कारणले गर्दा नेपालको दुर्भाग्य भनेकै 46 साल पछिको जो नेतृत्व आयो, जसले भनेको सुझबुझ पुर्याउन सकेन, जसको कारणले गर्दा देशको हविगति वा हामी नेपाली जनताको हविगति जे कुरा भइरहेको छ, यो यिनीहरूकै सबैभन्दा गलत कर्मले गर्दा भइरहेको हो।
पक्कै पनि तपाईँले भनेअनुसार नेपाल एउटा देवभूमि, तपभूमि हो होइन, प्राचीन कालदेखि अहिलेसम्म त्यो आइरहेको छ। तर पछिल्लो पिरियड नेताहरूले हाम्रो धर्म त होली वाइनसँग बेचिसक्यो होइन।
अब यिनीहरू के छ भने सबभन्दा पहिले भनेको एउटा कुरा तपाईँलाई के भने अब कम्युनिस्ट कति व्यक्तिहरू जो हुनुहुन्छ कम्युनिस्ट सिद्धान्तमा अति श्रद्धा राख्ने होइन, इमान्दार व्यक्ति पनि हुनुहोला। तर के हुन्छ भने बिग्रेको बाहुन कम्युनिस्ट हुन्छ भने जस्तो क्या, जसरी बिग्रेको जाँडको निगार बन्छ भन्ने हामीले सुनेका थियौँ होइन। हामीलाई त्यो शब्द भनेको त एउटा ब्राह्मणको मुखले बोल्नलाई उपयुक्त नहोला, र पनि हामीले सुनेका शब्द हौँ, गाउँठाउँमा सुनेका शब्द हौँ। त्यस्तै बिग्रेको ब्राह्मण भनेको कम्युनिस्ट हुन्छ। कम्युनिस्टको अर्थ भनेको धर्मलाई धर्म होइन, केही पनि होइन, धर्म चाहिँ अफिम हो भनेर एउटा कुनै देशको व्यक्तिले त्यो सिद्धान्त बनाइदिए। त्यो सिद्धान्त भनेको आज नेपालमै बसेका जो व्यक्ति भनेको आफ्नो बाबुआमाको सेवा शुश्रूषा काजक्रिया गर्ने, दसैँ तिहार मान्ने, यो धार्मिक जुन हाम्रो पहिचान छ यसमा संलग्न भइरहेको अवस्थामा यो धर्म त केही पनि होइन नेपालको लागि भनेर जुन किसिमको मेटाउने काम गर्यो। र त्यसपछि भनेको नेपालमा कम्युनिस्ट, मैले एउटा कुरा के देख्छु भने कम्युनिस्टको उदय भनेको यदा कदा कुनै कुनै सामान्य देशमा बाहेक कहीँ पनि कम्युनिस्टको उदय हुन सक्दैन। किनभने उनीहरू भनेको जब धर्मलाई कम्युनिस्ट भएर पनि आफ्नो जुन सम्प्रदाय अथवा एउटा धार्मिक हिसाबमा आफ्नो देशको पहिचान जे छ त्यसलाई बचाउन सक्यो भने त कम्युनिस्ट भएर पनि केही फरक परेन। तर के भनेदेखि धर्म पनि ध्वस्त पार्ने, समाज पनि ध्वस्त पार्ने, देश पनि ध्वस्त पार्ने, अनि धर्म पनि केही पनि होइन भन्ने यस्तो किसिमको एउटा यो पाखण्डीपन जसले कम्युनिस्टको कारणले गर्दा घरमा झगडा लगाउँदछन्, अनेकौँ किसिमका आन्दोलनका नाममा, अनेकौँ किसिमका अधिकारका नाममा घरमै झगडा, समाजमै झगडा, देशमै झगडा, यस्तो परिस्थिति भनेको कम्युनिस्टले गरेर नेपालको कम्युनिस्टले पनि यिनीहरूको भविष्य किन छैन भन्नुहुन्छ। यसो भन्दै गर्दा न म कम्युनिस्टको विरोधी हुँ, एमाले राम्रै गरेको, सामाजिक सुरक्षा भत्ता दिएको, एमालेको पक्ष केही न केही विकासको पक्षमा, सामाजिक सुरक्षाको पक्षमा राम्रै छ। यो कम्युनिस्ट भए तापनि
त्यो एउटा एजेन्डा थियो त त्यो सामाजिक सुरक्षा भत्ता, अब जुन वृद्ध भत्ता एक पिरियड पास गरेकोले अब जीवनभरि त्यही बेचेर खाइरहने, सरकारहरू फेरबदल हुँदा त जो सरकारमा त त्यसले दिने हो नि, त्यही नारा बेचिरहने सधैँ।
कहिलेकाहीँ तर अब यसो हुँदो रहेछ, जसले कुनै पनि कुराको सुरुवात गर्यो त्यसको जस र त्यसको इतिहास त बनिरहँदो रहेछ नि त। त्यस कारणले गर्दा
कृष्ण प्रसादले मेलम्ची सुरुवात गरे, अब काङ्ग्रेसले मेलम्चीको सधैँ एजेन्डा ल्याइरहने।
अब यसमा जस त कृष्ण प्रसादलाई नै हो, त्यसमा पनि सानोतिनो जस त अब काङ्ग्रेसले पाउने भयो नि त। जसरी सामाजिक सुरक्षा भत्ताको जस जस कारणले गर्दा आज एमालेलाई सबैले खेद्दै गर्दा पनि त आज यो के भनेदेखि समानुपातिको हिसाबमा त एमाले नै आज ठुलो छ नि त। किन भन्दा त्यो एमाले भनेको त्यस्तो उग्रपातमा जान सक्दैन, त्यसपछि यसले देशमा केही न केही विकास गर्छ, बुढाबुढीलाई माया गरौँ भनेर त्यही माया स्वरूप भनेको आज पनि त एमालेको एजेन्डा जुन छ त्यो एजेन्डा त मरेको छैन नि।
जस्तो नेपालमा कम्युनिस्ट भन्दा पनि कम्युनिस्टहरू धेर बढी भइसक्यो। हेर्नुहोस् त, टोपबहादुर रायमाझी भागरे भाग छन्, उहाँको ज्योतिषी विद्याले तपाईँले के देख्नुहुन्छ उहाँका ग्रह दशाहरू त्यो हेरिदिनुहोस् त। माहौल कहाँ भागिरहेका छन्, फरार छन् एमालेका सचिव।
यस्तो हुन्छ क्या हजुर, कहिले पनि तपाईँले के मान्नु होला भनेदेखि हामीलाई भनेको जब राम्रो समय आउँछ, सिद्धाको समय आउँछ है, यो ज्योतिषीय कुरा गर्नुपर्छ, म ज्योतिषी भएको हुनाले सिद्धाको समयमा तपाईँले गल्ती गरे पनि, त्यहाँ ढाँटे पनि, छले पनि, जे जसो गरे पनि सिद्धाको बेलामा चल्दै जान्छ, थाहा पाउँदैनन्, त्यो कुरा पर्दाफास हुँदैन। जब सिद्धाको समय सकिन्छ, जब सङ्कटको समय आउँछ, सङ्कटको समय आएपछि छताछुल्ल हुन्छ हिजो गरेका गल्ती कमजोरी। किनभनेदेखि त्यो गरेका गल्ती कमजोरी भनेको हामीले एउटा सुनेका छौँ गाउँठाउँमा, अपराध भनेको 12 वर्ष भइसकेपछि धुरीबाट कराउँछ भनेर भने जस्तै व्यक्तिले गरेको जुन अपराध हुन्छ त्यो त लामो समय त टिक्दैन। त्यो भगवान्ले पनि के हेर्नुहुन्छ भने तपाईँ हामी कसैले पनि अपराध गऱ्यौँ भनेदेखि गरेको हामीले देखेका छौँ, ती व्यक्ति केही समय त सामसुम पारेका हुन्छन्, केही समय रहन सक्छ, पछि भनेको त्यो अपराध यसरी विस्फोट भएर आउँछ, लामो समय त्यो टिक्न सक्दैन, लुक्न सक्दैन, पर्दाफास हुन्छ। त्यही परिणाम भनेको आज भएको हो।
उहाँले गल्ती ठ्याक्कै बताइदिनु, एकैछिन रोक्यो, उहाँले गल्ती गरेका हुन् कि ग्रह दशा बिग्रियो के हो, यो ठ्याक्कै बताइदिनु न।
यसो हुन्छ, कुनै पनि व्यक्ति जब बदनाम हुन्छ, अपमान हुन्छ, त्यहाँ ग्रहदशा बिग्रेरै हुन्छ। यसलाई के छ भने ग्रहदशाको बारेमा तपाईँलाई म भनौँ, समयको अनुकूलता कि प्रतिकूलता भन्ने हुन्छ होइन। अनुकूल समय भनेको ग्रहको समय राम्रो हुनु, प्रतिकूल भनेको आफूलाई दशा लागेर बदनाम हुनु, सम्पत्ति पनि, राज्यमा पनि, समाजमा पनि, देशमै बस्न नसक्ने परिस्थिति बन्नु भनेको ग्रहदशा बिग्रिनु हो। जस्तै के हुन्छ भने तपाईँलाई म सानो उदाहरण दिउँ, ग्रहदशा कति बलवान हुँदो रहेछ भन्नको लागि। जस्तै शेरबहादुर देउवा लगभग भनेको 90 सिट ल्याएका व्यक्ति, प्रधानमन्त्री बन्छु भनेर 99% ढुक्क भइसकेका व्यक्ति, तयारीमा बसेका व्यक्तिलाई अकस्मात भनेको प्रधानमन्त्री पद पाउन सकिएन। किन सकिएन? अब तपाईँलाई म ज्योतिषीय कुरा गर्छु, कति गुरुहरूले राशिका कुरा गर्नुहोला, कसैले के भन्नुहोला, सबैका आफ्नो आफ्नो भन्ने कुराहरू हुन्छ, विश्वास राख्ने मान्छे तर हुन्छ हो, उहाँको ग्रह कुण्डली त साँच्चै राम्रै नै हो, तर यो बेला किन हुनु भएन त, यो तपाईँहरूले सोध्ने प्रश्न हो होइन।
देउबा त ज्योतिष विद्यामा एकदमै विश्वास राख्ने मान्छे, ज्योतिषले 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेर कुदिरहने व्यक्ति।
जस्तै यो बेला भनेको उहाँलाई के थियो त भन्दाखेरि यो समय भनेको चाहिँ केतुको महादशामा राहुको अन्तर्दशा थियो, त्यस कारणले गर्दा मुखमा आएको घाँस पनि अरू कसैले खोसेर खाइदियो। अब उहाँको समय राम्रो कहिलेबाट सुरु हुँदैछ भन्दा यो आउने श्रावण महिनाबाट उहाँको बृहस्पति अनुकूल छन्। उहाँको बृहस्पति भनेको विदेश विभागमा छ, जहाँ कि अन्तर्राष्ट्रिय जगतले नै उहाँलाई भनेको एउटा रुचाउने परिस्थितिको जुन उहाँको ग्रह परेको हो, त्यो ग्रह परेको बृहस्पति उच्चको समय भनेको श्रावणदेखि उता सुरु हुँदैछ। र त्यसपछि भनेको केतुपछि के आउँछ त भन्दा शुक्रको समय छ, उहाँ राजग्रह परेको व्यक्ति हो, शुक्र भनेको राज्यको मालिकको समय आउँदैछ। त्यस कारणले गर्दा उहाँको स्वास्थ्यले साथ दिएको अवस्थामा फेरि अगाडिका जुन दुईटा उहाँले प्रधानमन्त्री पाउने कुराहरू भनेको लगभग यो मान्नुहोस् के छ भनेदेखि उहाँलाई स्वास्थ्यले साथै दिएन, भगवान्को अब तिमीले जे जति गर्यौ गर्यौ नेपालमा, अब जाऊ माथितिर भनेर भन्यो भने अलग कुरा हो, होइन भनेदेखि शेरबहादुर देउवाको राम्रो दिन फेरि पनि आउँदैछ र फेरि प्रधानमन्त्री बन्ने सम्भावना देउवाको लागि फेरि बढेर गएको छ। त्यो श्रावणदेखि उता अहिले तत्कालको लागि भनेको केतुको महादशामा बृहस्पतिको अन्तर चल्नेवाला छ यो श्रावणदेखि उता। त्यहाँदेखि उता जब यो केतुको समय सकिन्छ, सकिने बित्तिकै शुक्रको समय आउँछ। यो कुण्डली उहाँको सिंह लग्नको ग्रह कुण्डलीको बारेमा मैले जे कुरा बोलेँ शास्त्र बमोजिम उहाँको कुण्डली अनुसार मैले बोलेको छु, किनभने मैले बोलेका कुरालाई पछिसम्म पनि कुनै पनि व्यक्तिले प्रश्न गर्नुभयो भने म जवाब दिन सक्छु भन्ने त्यो क्षमताका साथ, त्यो विश्वासका साथ मैले बोलेको छु, किनभने उहाँको कुण्डली राम्रो हो।
जस्तो पछिल्लो समय नेपालका यो राजनीतिक नेताहरूको चरित्र, व्यवहार, यो सेटिङ, यो कमाउ धन्दा, भ्रष्टाचार हेर्दाखेरि यिनीहरू ठ्याक्कै गयाजीको काबा जस्ता भयो क्या। गयाजीको काबाहरूले चाहिँ के गर्छ अरे भने एउटाले मुखमा हाल्ला, अर्कोले फ्याट्ट घिचुकमा हान्छ अरे, बमिट गर्छ अरे, अर्कोले टिपेर खान्छ अरे। त्यसै गरी देउबाको त्यो प्रधानमन्त्री हुन लागेको कुर्सी प्रचण्डले तानेका हुन्। यो तपाईँको कुरामा म सहमत पनि भएँ, उहाँ ग्रहदशा बिग्रेका थिए, अब साउनदेखि ठिक हुन्छ नि भन्नुभयो। आज भोयल माछा पक्रियो काङ्ग्रेसको पूर्व गृहमन्त्री, के भन्नुहुन्छ यो माहौललाई?
अब मैले भनिहालेँ, जब जो जो व्यक्तिहरू यसरी पर्नुहुन्छ नि, त्यो दिन दशा बिग्रेपछि, समय प्रतिकूल भएपछि त्यस्तो अवस्थामा हुन्छ। जस्तै ग्रह दशा कसरी बिग्रिन्छ भन्ने कुरा मैले तपाईँलाई अघि सानो उदाहरण दिएँ। सिद्धाको समय सकिएछ, उहाँले गरेका कुरा ढाकछोप हुन सक्ने, सफल हुन सक्ने ती दिन सकिएछन्। अब आएछ सङ्कटको समय। जसरी के भने रविजीको र राहु र सङ्कटको समयले रविलाई उतार चढाव गरिरहन्छ भनेर मैले 5-7 वर्षदेखि बोलेको बोलेछु। मैले एउटै शब्द एउटै कुण्डलीको बारेमा भन्दैछु। त्यसै गरी उहाँको पनि के छ भने हिजोका राम्रा सिद्धाका समय सकिए, अब सङ्कटका समय आए, उल्काका समय आए, उल्काको समयमा आरोप लाग्छ। त्यस कारणले गर्दा समय प्रतिकूल रहेछ भनेर जो जो व्यक्ति अब नाङ्गिनेवाला छन्, जसले कुकर्म गरेका छन्, कुकर्म अब भनेको पर्दाफास हुँदै जाने हो। कुकर्म पर्दाफास कहिले हुन्छ भने जब आफ्नो ग्रह दशा बिग्रिन्छ त्यो दिन भनेको कुकर्म पर्दाफास हुन्छ।
निकै ठुलै गल्ती गरेछन् यिनीहरूले, देश बेचे, नदी नाला बेचे, सिमाना बेचे। अब तपाईँ त धार्मिक मान्छे, यो अब ज्योतिष विद्या अध्ययन गर्ने हेर्ने मान्छे होइन, यिनीहरूले त्यो बेचे हुँदा हुँदै यिनीहरूले त मान्छे नै बेच्न थालेछन् नि त। नेपालीहरूलाई नक्कली शरणार्थी भन्दै अमेरिका खेद्दै गरेछन्। हेर्नु त यो दुर्दशा।
अब यो के भने श्रीलङ्काको अवस्था आउन आँटो आउन आँटो भन्ने कुरा चाहिँ यो चाहिँ आर्थिक पाटोबाट भनिएको थियो होइन। अब राजनीति पनि कति धमिलो बनाइसकेछन्, कति बेइज्जत गरिसकेछन्। अब यी नेपालका जो नेता छन्, जुन पार्टी छन्, अन्तर्राष्ट्रिय जगतले के विश्वासले अब यिनीहरूलाई साथ सहयोग देला त? किनभने विश्वास चाहियो। जस्तो अहिले हामीले सुनेका छौँ, जस्तो शेरबहादुर देउवाको पत्नी होइन, अब उहाँ पनि अब त्यसमा भनेको संलग्न भनेर पत्रिकामा हामीले देख्यौँ। अनि अहिलेका जो पक्राउ परेका हजुर, त्यसपछि के
उहाँको त अडियो नै लिक भएको छ, गङ्गादाल प्रचण्ड पुत्री।
हजुर यी सबैका भएका छन्। त्यस कारणले गर्दा हिजो गरेको अतिको आज खति हुँदैछ, यिनीहरूको दशा लाग्दैछ। हिजो सबैका दिन दशा समय राम्रै रहेछन्, आज सबैका बिग्रिँदै गए। जस जसका बिग्रे, अब सबैका बिग्रे भन्न त मिलेन, जसले केही गरेकै छैन उसको त केही भएको छैन। यी गर्ने अति गर्ने व्यक्तिको अहिले यस बेला यो खतिको समय हो।
जस्तो पछिल्लो पिरियड त नेपालको राष्ट्रिय राजनीतिमा पार्टीहरूकै दशा बिग्रिसक्यो जस्तो देखिन्छ। जसरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीको आवाज बेजोड बनाइरहँदा अबको 5 वर्षको पछाडि त यी पार्टीहरूको चुनाव चिन्ह नै गायब होला जस्तो भइसकेन र भन्ने।
अहिले यसो हुन्छ, अब रविजीले भनेको एकदम धैर्यताका साथ रहन सक्नुपर्छ। रविजीको पार्टीले यो भ्रष्टाचारको मुद्दामा जुन शङ्खनाद गर्यो, जुन शङ्खनाद गर्ने बित्तिकै भनेको धेरैमा भनेको रविजीलाई जसरी तसरी राजनीतिबाट शून्यमा झार्नुपर्छ भनेर कोसिस गरेकै हुन्। उहाँ सगरमाथामा पुगेको व्यक्ति फेरि पछारिएर शून्य सतहमा आउनु भएको पनि हो, जिरो पोइन्टमा आउनु भएको पनि हो। त्यहाँबाट जिरो पोइन्टबाट फेरि उठ्न थाल्नु भएको छ, सगरमाथातर्फ चढ्दै हुनुहुन्छ। तर उहाँले के छ भनेदेखि अब दायाँ बायाँ आफूले पनि गल्ती गर्नु हुँदैन है रविजीले। रविजीलाई परीक्षा ठुलो परीक्षा छ, राप्रपालाई ठुलो परीक्षा छ। राप्रपा त हिजोको पार्टी पनि हो, राप्रपालाई त भन्नु केही परेन, त्यहाँ व्यक्तिको प्रधानता आउँछ राप्रपामा चाहिँ। भनेदेखि त्यो राप्रपाको पार्टीको लागि हामीले भन्नु परेन, ऊ एजेन्डामा प्रष्ट छ, राप्रपा नेपाल अनुकूलको छ। तर रविजीको बारेमा चाहिँ के छ भने रविजीको थोरै हामीले भनेको नबुझेको पाटो, मैले पनि बारम्बार राजनीति केही बुझेको हुनाले म पनि प्रश्न गर्छु, रविजीको पार्टीको एजेन्डा के हो, सिद्धान्त के हो, दर्शन के हो, यो कुराहरू भनेको चाहिँ केही पनि छैन। हो, एउटा भ्रष्टाचारको मुद्दामा आज भ्रष्टाचारमा जो जो व्यक्तिले यो देश बर्बाद पारे तिनीहरूलाई कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने एउटै जुन कुरा छ, त्यसले गर्दा आज हङ्गामा भइसकेको छ।
रविजीले भन्नुहुन्छ एउटा अवस्था मात्रै परिवर्तन गर्ने हो, व्यवस्था ठिक छ, त्यति हो एजेन्डा रविजी।
गयो। अब के हुन्छ भनेदेखि कहिलेकाहीँ भनेको यो सबै कुराहरू भनेको चाहिँ यतिले मात्र पुग्दैन। किनभनेदेखि अहिले उहाँले भनेको व्यवस्था ठिक छ भन्ने हो भने हेर्नुहोस् त, अहिले कुनै पनि पार्टीको बहुमत आउँदैन, बहुमत आउँदैन। अब रविजीले के गर्न सक्नुपर्ने, अहिले जुन किसिमको हावा हुन्डरी आयो नि, जसरी चितवनमा अथवा तनहुँमा जुन किसिमको आशा र अपेक्षा छ त्यो चाहिँ ठुलो छ, अति छ, धेरै ठुलो छ। त्यो बमोजिम उहाँ टिक्न कति सक्नुहुन्छ? अब उहाँको समय पनि अनुकूल त छैन, बडा अप्ठ्यारो छ होइन। पछारिँदै कुद्दै पछारिँदै फेरि उठ्दै हिलो धुलो टकटकाउँदै फेरि दौडिनु छ, माथि रुखबाट झरे पनि फेरि रुखै चढ्नु छ।
पाइला पाइलामा छिर्के लाग्छ, लड्नुहुन्छ, फेरि बामे सर्नुहुन्छ, उठ्नुहुन्छ, फेरि हान्नुहुन्छ।
अनेकौँ हो
अहिले ऊ युवराज सफलले सर्वोच्चमा रिट हालिसक्यो, फेरि उहाँको उम्मेदवारी नै अयोग्य छ अरे।
हालिसकेका छन्। किनभनेदेखि यो रवि हजुर, अब के छ भनेदेखि जस्तो हजुर होइन, उहाँको त ग्रहदशा बिग्रेकै छ, मैले भनेको छु नि।
के छ ग्रह दशा बिग्रे के हुन अझै रवि लामिछाने?
अहिले सङ्कटको समय छ, सङ्कटको समयमा पनि अप्ठ्यारो हुन्छ, राजनीतिक सङ्कट आइरहन्छ। राहुको समय छ, राहुले पनि उचाल्ने पछार्ने गरिरहन्छ, आकाशमा पुर्याउँछ, पृथ्वीमा झार्छ। त्यस कारणले गर्दा यो उचाल पछालको समय रविजीको छ भनेर मैले योभन्दा पहिले भन्दाखेरि कति व्यक्तिहरूले भनेको त्यत्तिकै भनेको हो, रविजी कहाँबाट कहाँ पुगिसके, के भइसके भन्ने हुन्थ्यो। आखिर पछिबाट के छ भनेदेखि रविजीको पार्टीमा पनि मेरो भिडियोको बारेमा पनि चर्चा भएको थियो अरे। मैले उहाँकै व्यक्तिबाट सुने, किन यो गुरुले रविजीको बारेमा यो भन्छन् भन्दै गर्दाखेरि अब होइन, र उहाँले भनेको कुरा जे थियो त्यो र वास्तविक जीवनीमा मिलेको हुनाले हामीले अन्यथा लिन मिल्दैन। यदि समय राम्रै राम्रो थियो भनेदेखि त यो अनेकौँ किसिमको उतार चढाव आउँदैन थिए नि त भन्ने कुराहरू पनि चर्चा चलेको रहेछ। त्यस कारणले गर्दा के छ भने हामीले पछिसम्म टिक्ने गरी बोल्नुपर्छ। व्यक्तिको समय राम्रो भएको हो भने राम्रो हुन्थ्यो। जसरी शेरबहादुर देउवाको मङ्गलको समय आउने हो भने, बृहस्पतिको समय आउने हो भने, शुक्रको समय आउने हो भने, सूर्यको समय आउने हो भने उहाँलाई राजनीतिमा जति सफलता हुन्छ, जति राम्रो हुन्छ। अहिले हेर्नुहोस् त, केतुको महादशामा राहुको अन्तर्दशा, मुखमा आएको घाँस खोसियो। त्यसैले हामीले जहिले पनि
अहिले दौडधुप छ हेर्नुहोस् त, आज तिनवटा नेताहरू अघि पछि कहाँ हुन्छन्, बैठकमा पनि निदाउँछन्, सुन्ने समय हुन्न, र्याल निकाल्छन् यी नेताहरू। जब आफ्ना पार्टीका ठुला नेता माछाहरू पक्रिन थाले नि, अहिले वैकुण्ठ मानन्धर जस्तो सेटिङ गर्न तिनवटा बैठक बसिरहेका छन् सिंहदरबारमा, यति दौडधुप छ उनीहरूलाई खाना खाने फुर्सद छैन।
छैन, सबैको भनेको के छ भने सातो गएको छ, किनभने सबै व्यक्ति परे।
के भन्नुहुन्छ?
जस्तो काङ्ग्रेस रमाएर बस्नु भने काङ्ग्रेसकै ठुल्ठुला व्यक्ति परिसक्यो, त्यसमा पनि पूर्व प्रधानमन्त्रीकी श्रीमती पर्नु सानोतिनो कुरा होइन। अब देउवाजीलाई कसरी निन्द्रा लाग्ला? त्यसपछि केपी ओलीजीलाई पनि अब माओवादीबाट आएका जुन साथीहरू थिए उनीहरूलाई जोगाउनु थियो। त्यसपछि भनेको यो लहरो तान्दै जाँदा पहरो गर्जिन्छ भने जस्तै अरू के के कुराहरू पर्ने हुन् भनेर केपी ओलीको लागि पनि निन्द्रा लागेको छैन।
त्यसमा त माओवादीको पनि त गृहमन्त्री प्रधानमन्त्री भएका छन् बिचमा, तिनीहरू पनि त छन् यो सेटिङमा, होइन र?
त्यसपछि पनि अब त्योभन्दा बढी अप्ठ्यारो त के छ भने अहिलेका प्रधानमन्त्रीलाई छ। किनभनेदेखि अब क्यान्टोनमेन्टको फाइल भन्ने कुरा जुन सब व्यापक छ, त्यसको मुद्दा के पनि परेको छ होइन। त्यस कारणले गर्दाखेरि यो कुनै पनि पार्टी जुन छन् अहिलेको यो नेपाललाई आजसम्म रजाइ गरेका जो नेतृत्व हुन्, जुन पार्टी हुन्, यिनीहरूलाई दशा लागेको छ। किन यो अति गरेको हुनाले अतिको दशा लागेको हो यो। त्यस कारणले गर्दा कुन चाहिँ आज चोखो छ हेर्नुहोस् न। माओवादी पार्टीको नेतृत्व भनौँ भने अब क्यान्टोनमेन्टको फाइलको कुरा जुन कुरा छ त्यहाँ त्यस्तै छ। अरू कुराहरू पनि कति ठुल्ठुला छन्। काङ्ग्रेसले देश बेचेर खाएकोमा, देश डुबाएकोमा काङ्ग्रेसलाई पनि त्यसै गरी अप्ठ्यारो परिस्थिति छ। एमालेका पनि कति जो नेतृत्व तहमा रहेका मन्त्री भएका जो नेताहरू छन् उनीहरूको पनि के भने हिजो गरेका गल्ती कमजोरी कुराहरू आज पर्दाफास भइरहेको छ। त्यस कारणले गर्दा आजसम्म भनेको सबभन्दा बढी आजसम्म भनेको अनेकौँ किसिमको शासन गर्दै आएका यी तिनवटा पार्टी थिए, तिनवटा पार्टीकै लागि आज भनेको हविगत छ। अर्को कुरा तपाईँलाई म भनौँ, शेरबहादुर देउवाको केतुको महादशा छ, उनलाई चिन्ता छ। त्यसपछि प्रचण्डलाई सङ्कट आएको समय छ, उनलाई पनि राजनीतिमा सङ्कट आउँछ भने त्यहाँ पनि चिन्ता छ, अप्ठ्यारो छ। त्यसपछि यतापट्टि केपी ओलीलाई पनि अहिले यस बेला भनेको सङ्कट आएको समय लगभग भनेको आउने मङ्सिरसम्म रहेछ, मैले हेरिसकेको छु।
भनेपछि यी तिनवटा ठुला पार्टी जुन काङ्ग्रेस, माओवादी, एमालेलाई सङ्कटाई सङ्कटाको दशा राहु केतुले घेरिसकेपछि त देशको चौथो शक्ति त राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने पो टपेर आउने हुन् कि क्या अर्को चुनावमा? के हो राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ रवि लामिछाने?
अब के छ भने उहाँ अब अलि हजुर
जस्तो योभन्दा अगाडि एक टाइम 2064 सालमा माओवादी पनि लगभग यसै गरी उदाएको थियो, क्रेज थियो, देख्नुहुन्छ नि काठमाडौँमा वाइसिएल भनेर टाउकामा फेटा बाँधेर हिँड्ने देखिन्थ्यो चोक चोक गल्ली गल्ली भट्टी पसल चिया पसलमा। तर अहिले माओवादी लगभग सिद्धियो, गठबन्धन नगरी उम्मेदवारी नै दिन्न भन्छ चुनावमा। रवि लामिछानेको क्रेज चाहिँ के होला अबको 5 वर्षपछिको चुनावमा?
रविजीलाई के छ भनेदेखि जुन किसिमको लड्दै उठ्दै गर्नुभएको छ नि, यो त जनताले देखेका कुरा छन्। उहाँलाई समय राम्रो रहन्छ, यस्तै उस्तै भयो। अब रह्यो कुरो के भन्छ, रविजीले पनि धेरै होसले काम गर्नुपर्छ। रविजीले अस्ति एउटा ठुलो गल्ती गर्नुभएको छ, त्यो गल्ती फेरि रविजीले दोहोऱ्याउनु हुँदैन।
के खुलाइदिनुहोस्।
तपाईँहरूलाई थाहा छ, किनभनेदेखि यो जुन राष्ट्रिय परिचय पत्रको जुन छपाई सम्बन्धी कुरा फ्रान्सेली कम्पनीलाई जुन दिनुभयो नि उहाँले, त्यो ठुलो राष्ट्रघात र ठुलो अप्ठ्यारो भएको, तर उहाँले स्वीकारिसक्नु भएको छ। मबाट हतारमा अथवा मैले राम्रोसितले बुझ्न सकेन छु, मबाट गल्ती भएको भनेर उहाँले भनिसक्नु भएको छ। यस्ता गल्ती फेरि गर्नु हुँदैन। त्यो अहिलेका गृहमन्त्रीले त्यो सच्याएका छन्, त्यो कटाइदिएका छन्।
रवि जस्तो त्यो प्रकरणमा मैले पनि अलिकति उठाएँ, तपाईँले कुरा सुरुवात गरिसक्नुभयो। रविजीले के भन्नुभयो भने त्यतिखेर फाइलिङहरू कर्मचारीले गरिदिए, मलाई टाइम थिएन, 2 दिन मात्रै थियो, त्यो अध्ययनै नगरी साइन हानिदिएँ, कमजोरी भएछ भनेर पन्सिन खोज्नुभयो। त्यतिको बौद्धिक मान्छेले त्यसरी पन्सिन मिल्छ र भनेको।
हो। त्यसैले त भोलि के छ भने यो देशमा जसरी माओवादी 64मा उदाएको थियो, अब आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै गरी आउँछ त, त्यही के अरे भदौको भेल जस्तै आउँछ त भन्ने कुरामा यसै गरी गल्ती गर्दै गयो भने त अनिखेरि त्यहाँ चाहिँ कहाँ आशा अपेक्षा रह्यो त। एउटा राष्ट्रियतासँग जोडिएको कुरा मबाट गल्ती कमजोरी भएछ, हतारमा गरेँ, नबुझिकन गरेँ, फाइल चेक नगरिकन गरेँ भन्न पाइन्छ त? त्यस कारणले गर्दा गल्ती कमजोरी त गर्नु भएन नि त।
सबैभन्दा ठुलो परीक्षा भनेको अहिले रविजीलाई नै छ। रविजीले भनेको समय प्रतिकूल छ, आफ्नो गुरुहरूलाई बोलाउनु, मेरो समय कस्तो हो, यो जुन युट्युब मिडियामा जो गुरुले बोल्दै हुनुहुन्छ उहाँले भने जस्तै मेरो दशा हो कि होइन भनेर एकचोटि हेराउनु होइन, सल्लाह लिए पनि केही फरक पर्दैन, आखिर उहाँलाई सही सल्लाह नै दिने हो, त्यसमा केही फरक परेन।
अब एकैछिन गुरु हामी संसद भवनभित्र छिरौँ।
हजुर,
अस्तिको दिनको त्यो संसदको नाङ्गो नाच निहाल्नुभयो यहाँले?
मैले पनि हेरेँ अमरेश कुमार सिंहले जुन कुराहरू देखाउनु भयो, हामीले बाहिर विदेशमा पनि यस्ता यस्ता कुराहरू कहिलेकाहीँ देख्थ्यौँ होइन। कहिलेकाहीँ भनेको अब योभन्दा पहिले माओवादीले पनि त्यहाँ एकचोटि ब्रिफकेसको जुन हङ्गामा गर्यो नि होइन, अब यस्ता कुराहरू भनेको बेला बेलामा आउँछन्, फोड पनि गरेको होला।
कुर्सी फोडाफोड गर्ने, बाजाबाज गर्ने त यो पुरातन यो चलनै भइरहेको थियो, विरासतै थियो, राजनीतिक विरासत। अहिले त नाङ्गिन थाले नि सांसदहरू।
अब यो के छ भनेदेखि मान्छेको आक्रोश, अब यसो हुन्छ, यो यसो हुन्छ क्या, यो आक्रोश हो नि, आक्रोशको बेला रिसको बेलामा भनेको व्यक्तिले विवेक गुमाउँछ।
यो फिल्म हिट होला कि फ्लप होला? मैले त फिल्म भनिदिएँ यसलाई।
त्यस कारणले गर्दा मान्छेले बोल्ने ठाउँ पाएन, देशको यो अभिगति छ, बोल्ने ठाउँ पाइनँ भनेर उनले के सोचे भने म पनि यसो गर्छु भन्ने एउटा एक किसिमको उनले गरे, त्यो पनि इतिहासमा एउटा केही कुराहरू हुने भयो र त्यसको पनि एउटा सानो दबाब चाहिँ रहन्छ। किनभनेदेखि यदि कसैले सभामुखले समय नदिने हो भने, समयलाई ख्याल नगर्ने हो भने यस्ता कुराहरू पनि आउँदा रहेछन् भन्ने कुरा सभामुखलाई पनि अलिकति केही न केही भयो होला।
होइन, त्यो धेरैले त्यो अमरेश कुमार सिंहको त्यो फन्डालाई दुई किसिमले निहाले। एउटा भाइरल हुन यो अटमस फन्डा मचायो भने अर्कोले चाहिँ सरकारलाई दबाब थियो, बोल्न नपाएपछि जस्तो थिएटर लाइनमा, एक्टिङको लाइनमा माइम क्यारेक्टर भन्ने नबोलिकन एउटा सिम्बल जनाउँछ नि, त्यस्तै सरकार नाङ्गिसक्यो, भ्रष्टाचारमा लुप्त भयो भन्ने एउटा सन्देश दिन खोजे भन्छन् नि, के भन्नुहुन्छ
यो के छ भनेदेखि भाइरल हुनको लागि अमरेश कुमार सिंह चिनिएकै व्यक्ति हुन्, सांसद हुन्, पहिले चिनिएकै व्यक्ति हुन्, यिनलाई त्यति ठुलो भाइरल हुनु पनि सायद नपर्ला। जो व्यक्ति सर्वसाधारण हो उसलाई भाइरलको इच्छा हुन्छ होला होइन, उनलाई त्यो ठुलो कुरा होइन। उनको चाहिँ के भनेदेखि नेपालको यो हविगत भएको छ, जब पार्टीले उनलाई टिकट नदिएर एउटा स्वतन्त्र भएर आए, अब मलाई पार्टीले केही गर्न सक्दैन, हुइप लाउन सक्दैन, मेरो जुन मलाई चित्त नबुझेको कुरा म यो अभिव्यक्त गर्छु भनेर उनले जुन किसिमको कुरा देखाउन खोजे त्यो कुरा भनेको उनले ठाउँ नपाएको हुनाले त्यो आक्रोश देखाएका हुन्, राजनीतिक दबाब हो त्यो।
गुरु? हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। जाँदा जाँदै यी भ्रष्टाचारीहरू जुन भुँडी फुलाएर बसेका छन् नि, भ्रष्टाचारले यी गर्भवती जस्तै भएका यी नेपाली जनताहरूलाई अमेरिकी शरणार्थी बनाएर बेच्ने, भुटानी शरणार्थी बनाएर बेच्ने फन्डा मचाएका यी दलाल नेताहरूलाई चाहिँ कस्तो कारवाही गर्नुपर्छ ठ्याक्कै बताइदिनुहोस्।
अब माहौल सुरु भएको छ, बल्ल के भनेदेखि फलाम तात्तिन थालेको छ। अब यो तात्तिँदै गइसकेपछि पुरा तात्तिएपछि तपाईँले पिट्नुभयो भने एउटा रूप लिन्छ होइन, फलाम तात्तिएपछि पिटेपछि रूप लिन्छ, किन चिसो फलाममा रूप लिँदैन। तपाईँले जतिसुकै पिटे पनि तपाईँको हात दुख्छ तर त्यो फलामले रूप लिँदैन। त्यसै गरी यो फलाम तात्तिन थालेको अवस्था छ। यो तात्तिँदै गइसकेपछि जब यसले भनेको एउटा हतौडाले हानिसकेपछि जुन किसिमको एउटा आकार आउँछ, जुन रूप आउँछ, त्यसपछि भनेको राम्रो हुन्छ। जस्तै हिउँदभरि अनेक किसिमका धुलो मैलो हिलो इत्यादि धुलो मैलो आदि कुराहरू भएको अवस्थामा ठुलो वर्षा भयो भने ती सबै कुराहरू पखालेर जान्छ। त्यसगरी नेपालको राजनीतिमा आजसम्मका विकृति विसङ्गति भ्रष्टाचारहरू एकचोटि ठुलो वर्षा भएर यो जमिन सफा भए जस्तै अब यो हाम्रो राजनीति पनि अब सफा हुने बेला आइसकेको छ। अब श्रीलङ्कामा अर्कै किसिमको परिस्थिति थियो, त्यो आर्थिक किसिमको थियो भनेदेखि त्यहाँ पनि भ्रष्टाचारमा लिप्त भएको हुनाले जुन कुराहरू देखे यिनीहरूलाई त्यो कुरा सबै थाहा छ। नेपाली जनताहरू अब आक्रोशमा भइसकेका छन्। अब पार्टीले नै एउटा के भने भ्रष्टाचारको कुरालाई लिएर अगाडि आइसकेको छ। जनताले उसलाई अपार शक्तिले विजय गराएका पनि छन्। त्यस कारणले गर्दा उनीहरूको मनमा ढ्याङ्ग्रो बज्नु स्वाभाविकै हो। यिनीहरू सुध्रिन्छन् भन्ने अब यिनीहरूले काहीँ न काहीँ सुध्रिनुपर्छ, तर सुध्रिने पाटोहरू यिनीहरू हुँदैनन्। जनदबाब अझै बढ्नुपर्छ। यो नबढ्ने हो भने यत्तिकै एउटा फन्डा आउँछ, केही समय चर्चा पाउँछ, मिडियाले पाउँछ, समाजले पाउँछ, त्यसपछि फेरि त्यो कुरा यिनीहरूले बिस्तारै मिलाउँदै जान्छन्। यी जुन तिनवटा छन्, तिनवटा व्यक्ति भनेको केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड छन्। यिनीहरू एउटा कोठामा बसेर फेरि पनि यस्ता मुद्दाहरूलाई कमजोर पार्ने, त्यसपछि सामसुम पार्ने, प्रहरीको जुन निकाय छ त्यो निकायलाई कमजोरी पार्ने, सरुवा बढुवा गर्ने अलिअलि कुराहरू राख्ने।
अदालत निगरानीमा राख्ने
अब अदालतलाई त उनीहरूले आफ्नो गोजी नै बनाइहाले। त्यस कारणले गर्दा अब रहेको कुरा प्रहरी भनेको नेपालको सक्षम प्रहरी छ, प्रहरीले डराउनु भएन। त्यस कारणले गर्दा यही मौका हो। अब के भनेदेखि फलाम तातिएको छ, हतौडाले हान्नुहोस्।
व्यावसायिक हिसाबले एउटा ज्योतिष अफिस रहेछ होइन, केही भन्न मन लागेको छ दर्शकबिनहरूलाई?
जस्तै के छ भने मेरोमा जो जो व्यक्ति आउनुहुन्छ, मैले अब नेतृत्व तहमा रहेका व्यक्तिहरूको कुण्डली प्राप्त गरेर मैले बोलेको हुन्छु, कुनै शास्त्रभन्दा बाहिर र गलत कुरा बोलेको छैन। तपाईँले चिना बनाउनु परेमा यहाँ आउनुहोला, सही चिना बन्नेछ, गलत चिना आजसम्म बनेको छैन। त्यसपछि तपाईँले आफ्नो भाग्य भविष्य, आफ्नो ग्रह कुण्डलीको बारेमा तपाईँलाई जान्न चाहनुहुन्छ भने तपाईँ आउनुहोला। तपाईँलाई म विश्वास पारेर पठाउनेछु। मेरो नम्बर 9849326717 हो। 9849326717 हो।